तपाईँको आफ्नो भागभन्डा मिलेन भनेर माथि संसदमा कुकुर लडे जस्तै लडिरहेका छन्, होइन? एउटा हड्डीमा लड्छ नि कुकुर, त्यस्तै गरेर भागभन्डा लडिरहेका छन्।
अँ,
अनि चाहिँ मिसन 84, मिसन 84 जतिवटा काण्डहरू चाहिँ सबै काण्डका मालिकहरू, सबै काण्डका चाहिँ नेतृत्व गर्ने राजनीतिक दलका प्रमुख शीर्षस्थ नेताहरू छैनन्।
उम्,
मिसन तपाईँको चाहिँ यहाँ 80मा के गरे यिनीहरूले, त्योभन्दा अगाडि के गरे, अब योभन्दा पछि के गर्ने हो? केही छ परिवर्तन छ? कहाँ देख्नु भएको छ परिवर्तन? अनि यही भइराख्यो भने मान्छेहरूले त चाहिँ कि चाहिँ क्रान्ति खोज्छ कि चाहिँ प्रतिगामी खोज्छ। नेकपा बहुमतले अहिलेसम्म लगभग 100-150 जना मान्छेभन्दा बढीले हामीले न्याय दिएका छौँ।
अँ,
मर्न लागेका मान्छे 5 जना त तपाईँको 20 बोकेर मान्छेलाई हामीले तिनलाई बचाएको छौँ।
अँ,
अदालतले फैसला गरेको कुरा पनि हामीले व्यवहारिक रूपमा बसेर हामीले टुङ्गाइदिएका छौँ।
अँ,
तिनलाई हामीले बाँझे वातावरण बनाइदिएका छौँ। तपाईँको शिक्षामा लगानी गर्नुहोस् त त्यहाँ कमिसन आउँदैन, स्वास्थ्यमा लगानी गरे कमिसन आउँदैन। त्यसो भए हुनाले यिनीहरू स्वास्थ्य र शिक्षाको चाहिँ एजेन्डा लिन्छन्, तर चाहिँ काम कहाँ गर्छन् भन्दा बाटाघाटा, गिट्टी, बालुवा आदि इत्यादि जाँदा तपाईँको धेरै कमिसन आउँछ र अर्कोचोटि चाहिँ तपाईँको चाहिँ डबल पैसा खर्च गरेर जहाँ चुनाव लड्न सकिन्छ र चुनाव जित्न सकिन्छ भन्ने उद्देश्यका साथ 5 वर्ष चाहिँ भट्सार गर्न ठिकै हुन्छ यिनीहरूलाई, विकास गर्नेतिर हुँदैन।
बाटोमा।
चुनाव आयो भने त दक्ष मान्छे छान्ने होला नि, त्यो सक्षम मान्छे छान्नुपर्ने होला नि, भिजनरी मान्छे छान्नुपर्ने होला नि।
अँ,
तपाईँको एक गिलास रक्सी एक चोक्टा मासुमा बिकाउ हुने, अनि त्यो बिकाउ गरिसकेको भोट हो नि त, उसले त बिकाउ आफूले बेचेको भोट हुन्छ त्यो। अनि त्यो भोटको आश मानेर यहाँ विकास भएन, यहाँ चाहिँ स्वास्थ्यमा उथलपुथल भएन, शिक्षामा उथलपुथल भएन, रोजगारीको सृष्टि भएन भनेर हुन्छ। प्रतिक्रान्ति खोज्छ। यो कि क्रान्ति कि प्रतिक्रान्ति हो, यो दुईवटा कुरा हुन्छ यहाँ। नेपालमा चाहिँ तपाईँको अबको सम्भावना भनेको प्रमुख कुरा चाहिँ परिवर्तनकारी शक्तिहरू, क्रान्तिकारी शक्तिहरू सबैले क्रान्ति खोजिरहेको छ, रूपान्तरण खोजिरहेको छ। त्यो चाहिँ भनौँ नि, त्यो चाहिँ आमूल परिवर्तन खोजिरहेको छ। अब जसले चाहिँ आमूल परिवर्तन असम्भव देख्छ त्यसले चाहिँ प्रतिक्रान्ति खोजिरहेको छ। त्यो प्रतिक्रान्ति भनेको के हो भने क्रान्ति गरेर जनताले फालेको तपाईँको चियानमा पुऱ्याइसकेको व्यवस्थालाई फेरि चाहिँ बिउताउनुपर्छ भन्ने हो। त्यो कुरा सम्भव छैन नेपाल। मिसन 84 भन्नुपर्ने कारण केही छ?
छैन छैन।
मिसन त 81 भन्नु पऱ्यो नि।
उम्,
मिसन 81मा कति काम गर्ने, मिसन 82मा कति काम गर्ने, मिसन 83मा कति काम गर्ने, त अब छान्ने होला नि त प्रतिनिधि त। अनि अहिले चाहिँ त्यही एमाले पार्टीको चाहिँ नि तपाईँको चाहिँ आज ठाउँ ठाउँमा मिटर ब्याजीहरू छन्।
अँ,
हामीले जति ठाउँमा मिटर ब्याजीले कारवाही गरेँ त्यो सबै एमालेकै परेका छन् के, जतिलाई कालो मुटो दलाएको थियौँ त्यो एमालेकै परेका छन् भने तपाईँको चाहिँ यहाँ जतिवटा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यति केस हेऱ्यौँ नि, यहाँ चाहिँ सबै प्रयास चाहिँ तपाईँको चाहिँ त्यो ठग्ने, जनतालाई ठग्ने, मिटर ब्याजबाट तपाईँको मिटर ब्याज तपाईँको 2 लाख रुपियाँ दिने 4 लाखको कागज गर्ने, 4 लाख रुपियाँ लिने 8 लाखको कागज गर्ने, 10 लाख रुपियाँ लिने 20 लाखको कागज गर्ने, अनि तपाईँको 1, 2, 4 लाख रुपियाँ लिएर जाँदा तपाईँको चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ 2-3 बिघा जग्गा चाहिँ आफ्नो नाममा गर्ने, यस्तो खालको जुन खालको प्रविधि भयो, यो प्रविधिमा यो गर्ने सबैभन्दा बढी चाहिँ को देखियो भन्नुहुन्छ भने सबभन्दा पहिले एमाले काङ्ग्रेसका कार्यकर्ताहरू देखिए।
उम्, अँ, अँ,
एमाले काङ्ग्रेसमा चाहिँ रिलेटिभ ती माथिसम्म हात भएका नेताहरूका ठुल्ठुला चाहिँ बडी बिल्डरहरू त्यहाँ देखिए क्या। त्यहाँ किन देखिए त भन्दा संरक्षण कसले गराएर रहेछ भन्दाखेरि तिनले गराएर रहेछ नि त। आज सबभन्दा ठुलो संरक्षण गरेको चाहिँ भ्रष्टहरूलाई, कमिसन खोरहरूलाई, तपाईँको चाहिँ आज शैक्षिक माफियाहरूलाई, शिक्षाका माफियाहरूलाई, तपाईँको मेडिकल माफियाहरूलाई र यी मिटर बेजीका माफियाहरूलाई, तपाईँको जग्गा दलालका माफियाहरूलाई सबलाई संरक्षण गर्ने भनेको त तपाईँको यही चाहिँ तपाईँको चाहिँ ठुला पार्टी भन्नेहरूमा छन्, तिनीहरूले संरक्षण गरेका छन्। आज जति देशैभरि हामीले कालो मुसो दल्दै हिँड्दाखेरि कालो मुसो दल्दै अहिले चाहिँ अब दाङसम्म आउँदा हामीले नाक काट्ने कार्यक्रम गरेका छौँ भ्रष्टहरूको, मिटर ब्याजीको।
उम्,
त्यो गर्दै गर्दै यी सबै तपाईँको चाहिँ यही राजनीतिक दलका मान्छेहरू छन्। सिधै माथिबाट चाहिँ तपाईँको फोन आउँछ तपाईँको प्रमुख नेताहरूको। आज हेर्नुहोस् खुला सिमानाहरू छन्, खुला सिमानाहरू पूर्ण रूपमा चाहिँ बन्द गर्नुपर्छ भनेको छौँ हामीले। आज चाहिँ व्यापारीहरू हुनुहुन्छ भने आज व्यापार नभएर चाहिँ मान्छे आत्मघाती गर्ने अवस्थामा पुगिसकेको छ। ब्याज तिर्न सकिरहेको छैन, उसले भाडा तिर्न सकिरहेको छैन सटरको। यस्तो अवस्था कसले भइरहेछ? यहाँको अलिअलि भएको व्यापार, अलिअलि भएको चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ उस त्यो रकम छ, आर्थिक छ, त्यो इन्डियाका खुला सिमानाहरूमा चाहिँ गएर नागरिकहरूले त्यहाँ फालिरहेका छन्।
व्यवसाय।
यो प्रति राज्यको चासो छैन। अनि राज्य कसरी धनी बन्छ होइन? यहाँ जति पनि तपाईँको यो व्यवस्थामाथि प्रहार गर्ने चाहिँ वातावरण कसले बनाएको छ भन्नुहुन्छ भने यही व्यवस्थाका दलालहरू, यही तपाईँको चाहिँ राजनीतिक दलका नायक भन्ने चाहिँ ती ठुला गुन्डाका नायकहरू भन्छु म। यो गुन्डागर्दी गर्ने नेपाली जनताको समस्या के हो, नेपाली जनताको अहिलेको जल्दो बल्दो चाहिँ तपाईँको चाहिँ प्रमुख समस्या के हो, त्यो समस्यासँग मतलब छैन।
उम्,
आज चाहिँ तपाईँको चाहिँ आफ्ना कार्यकर्ताको मतलब छ, आफूले कुन ठाउँमा जित्ने हो, कुन ठाउँबाट कसरी जित्नुपर्ने हो, यस्तो खालको परिपञ्च रचेर नेपाली जनतालाई बुमरामा राखेर नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ भनौँ न पटक पटक ढाँटेर छलेर जुन तरिकाले आज चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई फेरि पनि चाहिँ नि यो 84 मिसन 84 भनेको यो सब जनतालाई ढाड्ने खेल मात्रै हो, यहाँ अरू केही पनि हुँदैन। मिसन 84मा केही पनि हुँदैन, यो अझ फेरि अरू ढाड्ने हो। त्यसो भए नेपाली जनता पनि सचेत हुन जरुरी छ, होइन? भ्रष्टाचार कसले गर्छ त भन्दा जो चाहिँ नेताहरूका चाहिँ नजिक छन्, जो चाहिँ पावरमा छन्, जो पहुँचमा छौँ भन्नेहरूले नै आज देश बर्बाद बनाएका छन्। तिनकै कारणले, त्यही पहुँचलाई चाहिँ दुरुपयोग गर्नेहरूकै कारणले आज यो गणतन्त्र धराममा पर्यो भन्ने चाहिँ भएको छ। र ती जो धराममा पारिरहेका छन्, जसले चाहिँ तपाईँको कमिसन खाएका छन्, जसले चाहिँ आज गणतन्त्रको नामबाट चाहिँ लुट मचाएका छन्, ती मान्छेहरू आज ज्ञानेन्द्र शाह चाहिँ बोल्दा बित्तिकै थर बनाउँछन्, हल्लिन्छन् यिनीहरू, भुइँचालो आउँछ यिनीहरूलाई। तर हामीलाई त्यो आएको छैन। हाम्रो सर्वसाधारण जनताको लागि जसले चाहिँ जनयुद्धमा रगत बगाएका थिए, जसले जनयुद्धमा माओवादीले लुकाएका थिए, जसले जनयुद्धमा तपाईँको चाहिँ राज्य पक्षबाट पनि र चाहिँ विद्रोही पक्षबाट पनि चाहिँ तपाईँको उत्पीडनमा परेका थिए, तपाईँको अन्यायमा परेका थिए, ती नागरिकहरूले के पाए आज? ती नागरिकहरूले त गणतन्त्रबाट त केही पनि पाएनन्। यो गणतन्त्र भन्ने चिज मात्रै भयो, तपाईँको चाहिँ हामी गणतन्त्र ल्याउने लडेका मान्छेले के पायौँ भन्ने कुरा हुन्छ क्या। यो त यो आतङ्कित हुनुपर्ने कुरा। तपाईँहरू पत्रकार पनि, यहाँ राजनीतिक दलहरू पनि आतङ्कित किन भइरहेका छन् भने यिनीहरूको जग कमजोर छ। अनि एउटा चाहिँ ज्ञानेन्द्र शाह भनेको त एउटा तपाईँको हामी जस्तै तपाईँको जनता होइन, सर्वसाधारण होइन अहिले, उनी त पूर्व राजा हुन् नि। तर ती तिनबाटले तिनले बोलेको कुरा, प्रजातन्त्र दिवसको दिनमा बोलेको कुरालाई चाहिँ ठुलै महामारी बनाइहाल्नु पर्ने, ठुलै पहाड बनाइहाल्नु पर्ने विषय केही छैन। तर यहाँ किन डराए राजनीतिक दल अथवा संसदीय राजनीति गर्ने राजनीतिक दलका चाहिँ प्रमुख नेताहरू किन डराए? प्रमुख नेताहरू डराउनुको प्रमुख कारण के छ त भन्दा गणतन्त्रमा हामीले चाहिँ जुन तरिकाको जनतालाई भनेर जनताको बिचमा हामीले सपना बाँडेर हामीले गणतन्त्रमा यो हुन्छ ऊ हुन्छ भन्दै हामी हिँडेका थियौँ, त्यो कुरा यिनीहरूले प्राप्त गर्न सकेनन्। जनताले त्यो कुरा प्राप्त गर्न सकेन। केही मुठीभर दलालहरूले, केही मुठीभर शासकहरूले, केही मुठीभर चाहिँ तपाईँको चाहिँ छन् नि अहिले माथि चाहिँ तपाईँको चाहिँ संसदीय खेल खेल्नेहरू, यिनको चाहिँ आसेपासेहरू, यिनको नातेगातेहरू, यिनको चाहिँ नि वरिपरिका मान्छेहरू चाहिँ मोटाए, तिनीहरूको लागि गणतन्त्र आयो।
हजुर। मोटाए।
तर छिनोफानो गर्ने कुरा हो नि। अहिले तपाईँ हामीले चाहिँ भनेर छिनोफानो गरिदिने कुरा, एकजना कसैको लैलैमा म टपक्क टिपेर चाहिँ तपाईँको चाहिँ राधालाई चाहिँ नारायणीभित्र झाक राख्छु भन्दैमा त्यो हुने कुरा होइन। गणतन्त्रको विरुद्धमा आज राजावादीहरू जो सलमलाइरहेका छन्, यही विषयलाई तपाईँले इङ्गित गर्नु खोजेको मलाई लाग्छ।
नमस्कार, आज हामी यो बर्दियाको बाँसगाडी नजिकै हामी एकजना हाम्रो सर हुनुहुन्छ जो शक्ति कमरेड भनेर चिनिनु भएको छ। यहाँ विभिन्न भ्रष्टाचारीका कुराहरू, समाज सुधारका कुराहरू, धेरै कुरा बाँसगाडीमा चाहिँ आफ्नो छुट्टै छवि बनाउनु भएको छ उहाँले। आज उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। हाम्रो यो कर्णाली कचहरी मिडियाद्वारा हामीले उहाँलाई स्वागत गर्छौँ। हस् त, नमस्कार हजुर।
नमस्कार नमस्कार।
अनि के छ अहिलेको विषम यो राजनीतिक परिस्थिति, देशमा विभिन्न खालका चाहिँ यहाँ हरेक कुराहरू चाहिँ देशलाई घातक हुने कुराहरू चाहिँ बजारमा आइरहेछन्, राजनीतिक दलहरूले गरिरहेछन्। हजुरको सङ्घर्ष हिजोको 10 वर्ष जनयुद्धदेखि लिएर अहिलेसम्म सङ्घर्ष गरिराख्नु भएको छ, के के गरिराख्नु भएको छ त?
ए पहिला परिचय भनौँ होइन।
हजुर,
सर्वप्रथम त मेरो विचार लिनको लागि यो कर्णाली कचहरी टिम अथवा यो पत्रकारहरूलाई चाहिँ मेरो तर्फबाट सर्वप्रथम धन्यवाद प्रकट गर्न चाहन्छु, जो कि अब कर्णाली कचहरीले पनि चाहिँ तपाईँको चाहिँ एउटा विशिष्ट परिस्थितिमा अब विचार विमर्श गरेर मेरो विचारलाई चाहिँ जनता कहाँ पुर्याउने एउटा चाहिँ जुन कष्ट गर्न यहाँसम्म पुग्नुभएको छ। मेरो पहिलो कुरा परिचय भन्नुपर्दाखेरि चाहिँ म मेरो घर चाहिँ बाँसगढी नगरपालिका 5 नै पर्छ, बर्दिया जिल्ला, पूर्व घर कालीकोट नै हो मेरो। म नेकपा बहुमतको केन्द्रीय सदस्य र चाहिँ बर्दिया जिल्लाको इन्चार्ज भएको कारणले गर्दाखेरि चाहिँ नि अब मेरो परिचय यही नै हो। मेरो नाम विष्णु परियार, शक्ति कमरेड नै हो, मलाई चिनिने नाम होइन। र अब समसामयिक विषयमा राजनीतिक हिसाबले अहिलेको
10 वर्ष जनयुद्ध लडेर तपाईँहरूले ल्याउनु भएको जुन गणतन्त्र छ, गणतन्त्रमा अहिले चाहिँ ध्वस्त हुँदैछ त?
यो मुख्य कुरा त गणतन्त्रको विषयमा के हो भन्नुहुन्छ भने गणतन्त्र कसैले कसैको लैलैमा कसैको इच्छामा आएको चिज होइन।
हजुर
यो गणतन्त्र ल्याउनुमा हजारौँ हजार मान्छेहरूको बलिदान भएको छ, लाखौँ लाख मान्छेहरूले चाहिँ रगत बगाएका छन् होइन। कैयौँका छोराछोरी टुहुरा भएका छन्, कैयौँको सिन्दुर खाली भएको छ, कैयौँको शरीर अङ्गभङ्ग भएको छ र कैयौँ मान्छेहरू आज व्हिलचेयरमा हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ र कैयौँ मान्छेहरू आज चाहिँ तपाईँको चाहिँ घर न घाटका भएका छन् र चाहिँ कैयौँ मान्छेहरूको चाहिँ आज तपाईँको त्यो अवस्था छ जो कि चाहिँ बिहान खाएपछि साँझ कसरी छाक टार्ने भन्ने अवस्था सिर्जना भएको छ।
हजुर
यो सबै कुरालाई चाहिँ मध्यनजर गर्दै त्यहाँबाट चाहिँ आर्जित भएको सम्पत्ति हो गणतन्त्र भनेको।
हजुर
यो गणतन्त्र भनेको एक दुईजना व्यक्तिले चाहिँ एक दुईजना व्यक्तिको चाहिँ लैलैमा चाहिँ एक दुईजनाले चाहेर चाहिँ गणतन्त्र रहने, कसैले नचाहेर गणतन्त्र चाहिँ नरहने भन्ने विषय होइन। गणतन्त्र को विरुद्धमा आज राजावादीहरू जो सलमलाइरहेका छन्, यही विषयलाई तपाईँले इङ्गित गर्नु खोजेको मलाई लाग्छ। अब आज राजावादीहरूले पनि तपाईँको के कुरा बुझ्न जरुरी छ भने यो कोही तपाईँको परीक्षण काल परीक्षणै नगरेको मान्छे भनौँ न, अथवा त्यसको चाहिँ 240 वर्ष त राजालाई नै हामीले चाहिँ हेरेकै हौँ, हाम्रो पुर्खाले हेरेकै हो।
हजुर।
त्यसले के गर्यो के गरेन त्यो हामीले बुझेकै छौँ। र समाजमा चाहिँ आज
हामीले भन्न खोजेको के हो भने अब अहिले चाहिँ जनताहरूले गणतन्त्रलाई चाहिँ रुचाएनन्, फेरि राजा ल्याउनु पर्यो भनेर नेपालमा चाहिँ एउटा छुट्टै खालको माहौल बनिरहेछ। तपाईँ त्यो विषयमा के भन्न चाहनुहुन्छ?
मुख्य कुरा के हो भने म त्यही विषय भन्दैछु, आज गणतन्त्र नरुचाउनु र रुचाउनु भन्ने कुरा त्यो अहिले नै चाहिँ त्यसले फैसला गर्दैन। फैसला जब चाहिँ तपाईँको जनताको बिचमा तपाईँको चाहिँ या चाहिँ चुनाव होला या चाहिँ तपाईँको चाहिँ या चाहिँ के भन्छ यसलाई तपाईँको चाहिँ सर्वदलीय हिसाबले गोलमेज सम्मेलन होला, गोलमेज सम्मेलन गरेर त्यो छिनोफानो गर्ने कुरा हो नि।
हजुर
अहिले तपाईँ हामीले चाहिँ भनेर छिनोफानो गरिदिने कुरा एकजना कसैको लैलैमा मैले टपक्क टिपेर चाहिँ तपाईँको चाहिँ राजालाई चाहिँ नारायणभित्र झाक राख्छु भन्दैमा त्यो हुने कुरा होइन। यो त यो आतङ्कित हुनुपर्ने कुरा। तपाईँहरू पत्रकार पनि यहाँ राजनीतिक दलहरू पनि आतङ्कित किन भइरहेका छन् भने यिनीहरूको जग कमजोर छ। अनि एउटा चाहिँ ज्ञानेन्द्र शाह भनेको त एउटा तपाईँको हामी जस्तै तपाईँको जनता होइन, सर्वसाधारण होइन अहिले, उनी त पूर्व राजा हुन् नि। तर तिनले बोलेको कुरा प्रजातन्त्र दिवसको दिनमा बोलेको कुरालाई चाहिँ ठुलै महामारी बनाइहाल्नु पर्ने, ठुलै पहाड बनाइहाल्नु पर्ने विषय केही छैन। तर यहाँ किन डराए राजनीतिक दल अथवा संसदीय राजनीति गर्ने राजनीतिक दलका चाहिँ प्रमुख नेताहरू किन डराए? प्रमुख नेताहरू डराउनुको प्रमुख कारण के छ त भन्दा गणतन्त्रमा हामीले चाहिँ जुन तरिकाको जनतालाई भनेर जनताको बिचमा हामीले सपना बाँडेर हामीले गणतन्त्रमा यो हुन्छ ऊ हुन्छ भन्दै हामी हिँडेका थियौँ, त्यो कुरा यिनीहरूले प्राप्त गर्न सकेनन्, जनताले त्यो कुरा प्राप्त गर्न सकेन। केही मुठीभर दलालहरूले, केही मुठीभर शासकहरूले, केही मुठीभर चाहिँ तपाईँको चाहिँ छन् नि अहिले माथि चाहिँ तपाईँको चाहिँ संसदीय खेल खेल्नेहरू, यिनको चाहिँ आसेपासेहरू, यिनको नातेगातेहरू, यिनको चाहिँ वरिपरिका मान्छेहरू चाहिँ मोटाए, तिनीहरूको लागि गणतन्त्र आयो।
हजुर मोटाए।
तर सर्वसाधारण जनताको लागि जसले चाहिँ जनयुद्धमा रगत बगाएका थिए, जसले जनयुद्धमा माओवादीले लुकाएका थिए, जसले जनयुद्धमा तपाईँको चाहिँ राज्य पक्षबाट पनि र चाहिँ विद्रोही पक्षबाट पनि चाहिँ तपाईँको उत्पीडनमा परेका थिए, तपाईँको अन्यायमा परेका थिए, ती नागरिकहरूले के पाए आज? ती नागरिकहरूले त गणतन्त्रबाट त केही पनि पाएनन्। त्यो गणतन्त्र भन्ने चिज मात्रै भयो तपाईँको चाहिँ हामी गणतन्त्र ल्याउने लडेका मान्छेले के पायौँ भन्ने कुरा हुन्छ क्या। त्यसैले आज कुरा के हो त भन्दाखेरि यो राज्य व्यवस्था, यो संसदीय दलाल संसदीय व्यवस्थाले के गरिदियो भन्नुहुन्छ भने यो जति पनि तपाईँको चाहिँ आज विकृति विसङ्गतिहरू मचिएको छ, भ्रष्टाचारको चाहिँ तपाईँको कुनै सीमा नै छैन। आज जताततै भ्रष्टाचार छ, तपाईँको कहाँ छैन भ्रष्टाचार, कहाँभित्र छैन कमिसन खाने तपाईँको भन्नुहुन्छ भने आज मालपोतहरूमा हेर्नुहोस् कमिसन कसरी छ। आज तपाईँको केही काम गर्नुहोस्, स्थानीय निकायमा जानुहोस्, त्यहाँ कमिसन नखाइकन हुँदैन। तपाईँको मैले अहिले भ्रष्टाचारको विरुद्धमा लड्दै गर्दा तपाईँको जहाँ जानु त्यहाँ फाइल अड्काइदिएका हुन्छन्, जहाँ जानु त्यहाँ फाइल राखिदिएका हुन्छन्। अनि त्यही तपाईँको चाहिँ त्यहाँ भ्रष्टाचारको विरुद्धमा चाहिँ लड्नुपर्ने भयो। त्यो भ्रष्टाचार कसले गर्छ त भन्दा जो चाहिँ नेताहरूका चाहिँ नजिक छन्, जो चाहिँ पावरमा छन्, जो पहुँचमा छौँ भन्नेहरूले नै आज देश बर्बाद बनाएका छन्। तिनकै कारणले, त्यही पहुँचलाई चाहिँ दुरुपयोग गर्नेहरूकै कारणले आज यो गणतन्त्र धराममा पर्यो भन्ने चाहिँ भएको छ। र ती जो धराममा पारिरहेका छन्, जसले चाहिँ तपाईँको कमिसन खाएका छन्, जसले चाहिँ आज गणतन्त्रको नामबाट चाहिँ लुट मचाएका छन्, ती मान्छेहरू आज ज्ञानेन्द्र शाह चाहिँ बोल्दा बित्तिकै थरथराउँछन्, हल्लिन्छन् यिनीहरू, भुइँचालो आउँछ यिनीहरूलाई। तर तर हामीलाई त्यो आएको छैन। हाम्रो पार्टीको स्ट्रिक्टली धारणा छ, हामी समाजवादी व्यवस्था ल्याउनुपर्छ, हामी समाजवादको लागि लड्नुपर्छ। अहिले चाहिँ यो व्यवस्थाभित्र राजा आए पनि अर्को आए पनि यहाँ केही हुने छैन। यो चाहिँ यो उस्तै हो, त्यो पहिलाको राजा र अहिलेका राजाहरूमा केही भिन्नता छैन यहाँ, बुझ्नुभयो नि?
हजुर।
त्यसो भए जनताको अवस्था बदलिनुपर्ने व्यवस्था चाहियो हामीलाई। हामीलाई त जनताको अवस्था होइन, नेताहरूको व्यवस्था बदलिने व्यवस्था हामीलाई चाहियो होइन। यो गणतन्त्र त केवल के भयो त भन्नुहुन्छ भने केही मुठीभर दलालहरूको व्यवस्था परिवर्तन गर्ने र व्यवस्था बदलिने व्यवस्था जस्तै भएको छ नि हो। त्यसरी चाहिँ आज गणतन्त्रबाट चाहिँ जनताहरू चाहिँ असन्तुष्टि हुनुको प्रमुख कारण के हो त भन्दाखेरि जताततै घुस, जताततै भ्रष्टाचार, जताततै विथिति जो छ यसले चाहिँ सीमा नागेपछि यो व्यवस्थाबाट हुँदैन कि क्या हो भन्ने चाहिँ बाटोमा गणतन्त्रको चाहिँ वास्तवमा गणतन्त्रको चाहिँ उपलब्धि के हो त जनतालाई बुझाउन सक्नु पऱ्यो नि त।
जुन चाहिँ गणतन्त्र ल्याउने नेताहरू हुनुहुन्छ उहाँ चाहिँ अहिले उहाँहरू नै भ्रष्टाचारको खाडलमा गइराख्नु भएको छ।
त्यो त हो त, त्यही कुरा त गरेँ त मैले। उनीहरू किन भ्रष्टाचारको खाल्डोमा गयो भन्दाखेरि सुन तस्कर गर्ने को छ आज? सर्वसाधारण छ, रोल्पाको जनता छ, कालीकोटको जनता छ, जुम्लाको जनता छ, जसले जनयुद्धमा ज्यान मारेका छ, शहीद परिवारहरू छन्।
छैन, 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 छैन।
आज सुन तस्करहरू को छ हेर्नुहुन्छ? ती नेताहरू छैनन्।
हो।
आज तपाईँको चाहिँ यो भुटानी शरणार्थी गर्ने मानव तस्कर को? यही नेताहरू छैनन्। आज तपाईँको चाहिँ ओढ्नी चाहिँ जतिवटा काण्डहरू चाहिँ सबै काण्डका मालिकहरू, सबै काण्डका चाहिँ नेतृत्व गर्ने राजनीतिक दलका प्रमुख शीर्षस्थ नेताहरू छैनन्। अनि यी भ्रष्टहरूलाई चाहिँ जहाँसम्म चाहिँ जनताले दण्डित गर्न सक्दैन, जहाँसम्म जनताहरू जाग्दैन, जहाँसम्म मलाई लाग्छ जनताहरू पनि यहाँ हाम्रो नेपालको जनता पनि भेडो छ अहिले। जनता किन भेडो छ? चुनाव आयो भने त दक्ष मान्छे छान्ने होला नि, त्यो सक्षम मान्छे छान्नुपर्ने होला नि, भिजनरी मान्छे छान्नुपर्ने होला नि। तपाईँको एक गिलास रक्सी एक चोक्टा मासुमा बिकाउ हुने, अनि त्यो बिकाउ गरिसकेको भोट हो नि त, उसले त बिकाउ आफूले बेचेको भोट हुन्छ त्यो। अनि त्यो भोटको आश मानेर यहाँ विकास भएन, यहाँ चाहिँ स्वास्थ्यमा उथलपुथल भएन, शिक्षामा उथलपुथल भएन, रोजगारीको सृष्टि भएन भनेर हुन्छ। त्यो माहौल क्रिएट गर्नको लागि त दक्ष मान्छे, निस्वार्थ भावना बोकेको मान्छे, त्यहाँ यो पार्टी ऊ पार्टी भन्ने होइन नि त, जसको चाहिँ तपाईँको चाहिँ भिजन छ, त्यो भिजन भएको मान्छेलाई चाहिँ छानेर लिने हो भने त त्यसले विकास गर्छ नि। आज चाहिँ केही नभए पनि तपाईँ बालेन शाहले त गरेको छ नि। यो व्यवस्थाभित्र चाहिँ तपाईँको स्थानीय निकायमा केही गर्न नसक्ने भए त बालेन शाह त अरू सबै राजनीतिक दलका वडा अध्यक्ष छन्, कार्यपालिकामा त उसको बहुमत छैन नि, तर उहिले गरिरहेको छ त, त्यहाँका भ्रष्टहरूका घर भत्काउन चाहिँ ऊ त तयार छ नि त आखिर। त्यसो भए यहाँ चाहिँ अरू स्थानीय निकायहरूले तपाईँको चाहिँ किन तिनको हात कहाँ बाँधेको छ? तिनीहरूले चाहिँ भ्रष्टाचार बाहेक तिनको नजर भनेको भ्रष्टाचारमा बाहेक अरू कहीँमा नजानुको कारण के हो? आज विकास निर्माणको नाममा चाहिँ तपाईँको चाहिँ जति बाटाघाटा यहाँ बनायौँ, पुल बनायौँ, यता स्कुल बनायौँ, यता चाहिँ भौतिक संरचना यो बनायौँ भनिरहेको छ नि, यो सबैभन्दा बढी कमिसन आउने ठाउँ हो त्यो। कमिसन कहाँ आउँदैन? तपाईँको शिक्षामा लगानी गर्नुहोस् त त्यहाँ कमिसन आउँदैन, स्वास्थ्यमा लगानी गरे कमिसन आउँदैन। त्यसो भए हुनाले यिनीहरू स्वास्थ्य र शिक्षाको चाहिँ एजेन्डा लिन्छन्, तर चाहिँ काम कहाँ गर्छन् भन्दा बाटाघाटा, गिट्टी बालुवा आदि इत्यादि जाँदा तपाईँको धेरै कमिसन आउँछ र अर्कोचोटि चाहिँ तपाईँको चाहिँ डबल पैसा खर्च गरेर जहाँ चुनाव लड्न सकिन्छ र चुनाव जित्न सकिन्छ भन्ने उद्देश्यका साथ 5 वर्ष चाहिँ भ्रष्टाचार गर्न ठिकै हुन्छ यिनीहरूलाई, विकास गर्नेतिर हुँदैन।
बाटोमा
नत्र भने त तपाईँको आज मिसन 84 भन्नुपर्ने कारण के छ?
छैन, छैन।
मिसन त 81 भन्नु पऱ्यो नि। मिसन 81मा कति काम गर्ने, मिसन 82मा कति काम गर्ने, मिसन 83मा कति काम गर्ने, त अब छान्ने होला नि त प्रतिनिधि त। अनि अहिले चाहिँ तपाईँको आफ्नो भागभन्डा मिलेन भनेर माथि संसदमा कुकुर लडे जस्तै लडिरहेका छन् होइन, एउटा हड्डीमा लड्छ नि कुकुर, त्यस्तै गरेर भागभन्डा लडिरहेका छन्। अनि चाहिँ मिसन 84, मिसन 84, मिसन तपाईँको चाहिँ यहाँ 80मा के गरे यिनीहरूले, त्योभन्दा अगाडि के गरे, अब योभन्दा पछि के गर्ने हो? केही छ परिवर्तन छ? कहाँ देख्नु भएको छ परिवर्तन? अनि यही भइराख्यो भने मान्छेहरूले त चाहिँ कि चाहिँ क्रान्ति खोज्छ कि चाहिँ प्रतिगामी खोज्छ, प्रतिक्रान्ति खोज्छ। यो कि क्रान्ति कि प्रतिक्रान्ति हो, यो दुईवटा कुरा हुन्छ यहाँ। नेपालमा चाहिँ तपाईँको अबको सम्भावना भनेको प्रमुख कुरा चाहिँ परिवर्तनकारी शक्तिहरू, क्रान्तिकारी शक्तिहरू सबैले क्रान्ति खोजिरहेको छ, रूपान्तरण खोजिरहेको छ। त्यो चाहिँ भनौँ नि, त्यो चाहिँ आमूल परिवर्तन खोजिरहेको छ। अब जसले चाहिँ आमूल परिवर्तन असम्भव देख्छ त्यसले चाहिँ प्रतिक्रान्ति खोजिरहेको छ। त्यो प्रतिक्रान्ति भनेको के हो भने क्रान्ति गरेर जनताले फालेको तपाईँको चियानमा पुऱ्याइसकेको व्यवस्थालाई फेरि चाहिँ बिउताउनुपर्छ भन्ने हो। त्यो कुरा सम्भव छैन नेपालमा।
अब जो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू, म पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्नु भन्नुभएको छ। उहाँसँगै जो अहिले पाथिभरा मन्दिरको जुन चाहिँ केबुल कारको जो लडाइँ छ अहिले रोकिएको पनि छैन। त्यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो विषयमा के छ भने उहाँ केपी ओलीजीको विषयमा म त के बोलौँ है, मैले बोल्नै छैन, केही पनि छैन उहाँको बोल्नु मिल्ने। उहाँ चाहिँ यो सबभन्दा पहिले केपी ओली कमरेडकै पार्टीले चाहिँ तपाईँको ठुलो ठाउँमा चाहिँ उसकै एनजिओ के अरे आइएनजिओहरू छन् होइन, त्यही एमाले पार्टीको चाहिँ नि तपाईँको चाहिँ आज ठाउँ ठाउँमा मिटर ब्याजीहरू छन्।
आइएनजिओ।
हामीले जति ठाउँमा मिटर ब्याजीले कारवाही गरेँ त्यो सबै एमालेकै परेका छन् के, जतिलाई कालो मुटो दलाएको छन् त्यो एमालेकै परेका छैनन्।
तपाईँले यो जुन बाँसगाडी नगरपालिका छ बर्दियामा, तपाईँले कतिजना मान्छेलाई चाहिँ राहत दिनुभयो र त्यो जुन चाहिँ मिटर ब्याजीहरू छन्, जो भ्रष्टाचारीहरूको फाइलहरू छ, कतिजना?
यो बाँसगढीको कुरा छैन, यो बाँसगढीको कुरा होइन नि, त्यो बर्दिया जिल्लाको कुरा गर्नुहोस् न।
बर्दिया जिल्लाभरि नै
बर्दिया जिल्लामा हाम्रो पार्टीले अहिलेसम्म नेकपा बहुमतले अहिलेसम्म लगभग 100-150 जना मान्छेभन्दा बढीले हामीले न्याय दिएका छौँ।
बहुमतले।
मर्न लागेका मान्छे 5 जना त तपाईँको 20 बोकेर मान्छेलाई हामीले तिनलाई बचाएको छौँ। अदालतले फैसला गरेको कुरा पनि हामीले व्यवहारिक रूपमा बसेर हामीले टुङ्गाइदिएका छौँ, तिनलाई हामीले बाँझे वातावरण बनाइदिएका छौँ। भने तपाईँको चाहिँ यहाँ जतिवटा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यति केस हेऱ्यौँ नि, यहाँ चाहिँ सबै प्रयास चाहिँ तपाईँको चाहिँ त्यो ठग्ने, जनतालाई ठग्ने, मिटर ब्याजबाट तपाईँको मिटर ब्याज तपाईँको 2 लाख रुपियाँ दिने 4 लाखको कागज गर्ने, 4 लाख रुपियाँ लिने 8 लाखको कागज गर्ने, 10 लाख रुपियाँ लिने 20 लाखको कागज गर्ने, अनि तपाईँको 1, 2, 4 लाख रुपियाँ लिएर चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ 2-3 बिघा जग्गा चाहिँ आफ्नो नाममा गर्ने, यस्तो खालको जुन खालको प्रविधि भयो, यो प्रविधिमा यो गर्ने सबैभन्दा बढी चाहिँ को देखियो भन्नुहुन्छ भने सबभन्दा पहिले एमाले काङ्ग्रेसका कार्यकर्ताहरू देखिए। एमाले काङ्ग्रेसमा चाहिँ रिलेटिभ ती माथिसम्म हात भएका नेताहरूका ठुल्ठुला चाहिँ बडी बिल्डरहरू त्यहाँ देखिए क्या। त्यहाँ किन देखिए त भन्दा संरक्षण कसले गराएर रहेछ भन्दाखेरि तिनले गराएर रहेछ नि त। आज सबभन्दा ठुलो संरक्षण गरेको चाहिँ भ्रष्टहरूलाई, कमिसन खोरहरूलाई, तपाईँको चाहिँ आज शैक्षिक माफियाहरूलाई, शिक्षाका माफियाहरूलाई, तपाईँको मेडिकल माफियाहरूलाई र यी मिटर बेजीका माफियाहरूलाई, तपाईँको जग्गा दलालका माफियाहरूलाई सबलाई संरक्षण गर्ने भनेको त तपाईँको यही चाहिँ तपाईँको चाहिँ ठुला पार्टी भन्नेहरूमा छन्, तिनीहरूले संरक्षण गरेका छन्। त्यसो भएको हुनाले आज जति देशैभरि हामीले कालो मुसो दल्दै हिँड्दाखेरि कालो मुसो दल्दै अहिले चाहिँ अब दाङसम्म आउँदा हामीले नाक काट्ने कार्यक्रम गरेका छौँ भ्रष्टहरूको, मिटर ब्याजीको। त्यो गर्दै गर्दै यी सबै तपाईँको चाहिँ यही राजनीतिक दलका मान्छेहरू छन्, सिधै माथिबाट चाहिँ तपाईँको फोन आउँछ तपाईँको प्रमुख नेताहरू। यस्तो तरिका हुन्छ भने यहाँ जति पनि तपाईँको यो व्यवस्थामाथि प्रहार गर्ने चाहिँ वातावरण कसले बनाएको छ भन्नुहुन्छ भने यही व्यवस्थाका दलालहरू, यही तपाईँको चाहिँ राजनीतिक दलका नायक भन्ने चाहिँ ती ठुला गुन्डाका नायकहरू भन्छु म यिनीहरू। यो गुन्डागर्दी गर्ने नेपाली जनताको समस्या के हो, नेपाली जनताको अहिलेको जल्दो बल्दो चाहिँ तपाईँको चाहिँ प्रमुख समस्या के हो, त्यो समस्यासँग मतलब छैन। आज चाहिँ तपाईँको चाहिँ आफ्ना कार्यकर्ताको मतलब छ, आफूले कुन ठाउँमा जित्ने हो, कुन ठाउँबाट कसरी जित्नुपर्ने हो, यस्तो खालको परिपञ्च रचेर नेपाली जनतालाई बुमरामा राखेर नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ भनौँ न पटक पटक ढाँटेर छलेर जुन तरिकाले आज चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई फेरि पनि चाहिँ यो 84 मिसन 84 भनेको यो सब जनतालाई ढाड्ने खेल मात्रै हो, या अरू केही पनि हुँदैन। मिसन 84मा केही पनि हुँदैन, यो अझ फेरि अरू ढाड्ने हो। त्यसो भए नेपाली जनता पनि सचेत हुन जरुरी छ, होइन? नेपाली जनता पनि सचेत हुन जरुरी छ। र हामीले अब समाजवादी व्यवस्था लिएर समाजवादी व्यवस्थाबाट चाहिँ हामीले चाहिँ नेपाली जनताका स्वास्थ्यका समस्या, शिक्षाका समस्या, सारा समस्याहरू हल गर्नुपर्छ भनेको छौँ। आज हेर्नुहोस्, खुला सिमानाहरू छन्, खुला सिमानाहरू पूर्ण रूपमा चाहिँ बन्द गर्नुपर्छ भनेको छौँ हामीले। आज चाहिँ व्यापारीहरू हुनुहुन्छ भने आज व्यापार नभएर चाहिँ मान्छे आत्मघाती गर्ने अवस्थामा पुगिसकेको छ, ब्याज तिर्न सकिरहेको छैन, उसले भाडा तिर्न सकिरहेको छैन सटरको। यस्तो अवस्था कसले भइरहेको छ? यहाँको अलिअलि भएको व्यापार, अलिअलि भएको चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ उस त्यो रकम छ, आर्थिक छ, त्यो इन्डियाका खुला सिमानाहरूमा चाहिँ गएर नागरिकहरूले त्यहाँ फालिरहेका छन्।
व्यवसाय।
यो प्रति राज्यको चासो छैन, अनि राज्य कसरी धनी बन्छ, होइन? त्यसैले चाहिँ हाम्रो देशमा चाहिँ सबभन्दा पहिला भिजनरी मान्छे नहुनु, नेता नहुनु हो। यहाँ चाहिँ तपाईँको चाहिँ सब शर्तै शर्तमा लिप्त हुनु हो, सबै तपाईँको चाहिँ पुँजीपतिहरू दलाल पुँजीपति बन्नु हो। नेताहरू भनेको त सर्वहारा श्रमजीवी बन्नुपर्छ, सर्वहाराको चाहिँ म्यान्डेट बोकेको बन्नुपर्छ, होइन? त्यसो भएको हुनाले आज मैले भन्नुपर्ने कुरा के हो भने आज समग्र माओवादीहरूलाई जसले चाहिँ माओवादीले लिएको परिवर्तनमा आज उनीहरूले चाहिँ छाक टाढिरहेका छन्, माओवादीले लिएको व्यवस्थामा चाहिँ आज मान्छेहरूले छाक टाढिरहेका छन्, माओवादीले लिएको व्यवस्थामा आज चाहिँ मान्छेहरूले चाहिँ तपाईँको चाहिँ नेता बन्न पाइरहेका छन्, वडा सदस्य बन्न पाएका छन्, वडा अध्यक्ष बन्न पाएका छन्, सारा दुनियाँ गरिरहेका छन्।
तर चाहिँ माओवादीलाई आतङ्ककारी गर्ने, माओवादीले लिएको व्यवस्थालाई चाहिँ अपराधीकरण गर्ने जुन कुचेष्टा गरिरहेका छन्, यो चाहिँ हाम्रो पार्टीको तर्फबाट यो मान्ने छैन र मान्ने पनि हुँदैन।
ल, आजलाई हामी छुट्टिन्छौँ।
ठिक छ, धन्यवाद।